प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सीधा कुरा यतिखेर तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्जबाट सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग विषयगत छलफल गर्ने गर्दछौँ अनि उहाँबाट विषयगत छलफलका सन्दर्भमा उठेका विषयमा सीधा जवाबको अपेक्षा पनि हामी गर्दछौँ। श्रोता, हामीले सीधा कुरामा विशेष त राजनीतिक विषयवस्तुमा बढी केन्द्रित भएर छलफल र बहसहरू चलाउने गर्दछौँ। तर आजको सीधा कुरामा भने हामीले सामाजिक विकासको सवाललाई महत्त्वपूर्ण सन्दर्भका रूपमा उठान गर्ने कोसिस गरिरहेका छौँ। यो विशेष त अझ महिला उद्यमशीलताको सन्दर्भमा बढी केन्द्रित हुन कोसिस गरिरहेका छौँ। त्यस्ता उत्साही महिलाहरू जसले समाजमा आफैले उद्यमशीलतालाई अगाडि बढाइराख्नु भएको छ र स्वरोजगारको सन्दर्भलाई अगाडि बढाइराख्नु भएको छ र थुप्रै त्यस्ता आफू जस्तै उत्साही महिलाहरूलाई रोजगारी सिर्जना गर्ने कार्यमा पनि उहाँहरू क्रियाशील रहिराख्नु भएको छ। आजको सीधा कुरामा हामी विशेष त महिला स्वरोजगारको सन्दर्भ र महिला उद्यमशीलताको सन्दर्भमा बढी केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ किर्तिपुर होजरी इन्डस्ट्रीकी फाउन्डर सविता महर्जन। सविताजी, welcome to सीधा कुरा।
नमस्ते, धन्यवाद।
तपाईँसँग चाहिँ आज विशेष त हामीले अलिकता महिलाको विषयवस्तु, अझ विशेष त महिला उद्यमशीलताको सन्दर्भ जोड्ने कोसिस गरिरहेका छौँ। 2067 सालमा चाहिँ यहाँले एउटा उद्योग भनौँ होइन, किर्तिपुर होजरी इन्डस्ट्री चाहिँ स्थापना गर्नुभयो।
हजुर हजुर हजुर।
अलिकता त्यसको पृष्ठभूमि भनिदिनुहोस् न, कसरी त्यसलाई चाहिँ स्थापना गर्नुभयो, तपाईँको पनि एउटा उद्देश्य थियो होला, अलिकति त्यहीँबाट सुरुवात गरौँ।
2067 सालमा हामीले यो घरेलु तथा साना उद्योगमा किर्तिपुर होजियारी इन्डस्ट्रीको नाममा एउटा फर्म दर्ता गऱ्यौँ। त्यो गर्दा किन भन्दाखेरि हामी महिलाहरू घरमै बसेर काम गर्नुपर्ने, बाहिर निस्किनलाई जागिर खानलाई त्यति छुट नपाएको अवस्थाको समयलाई ध्यानमा राखी हामीले घरमै बसेर पनि केही आर्जन गर्न सक्छौँ, महिलाले पनि आर्थिक सहयोग परिवारलाई दिन सक्छ भन्ने प्रेरणाको रूपमा हामीले यो किर्तिपुर होजियारीलाई चाहिँ स्थापना गरेको।
67 सालमा चाहिँ त्यसरी स्थापना गर्नुभयो होइन।
हजुर, 2067 साल।
अब यो चाहिँ जस्तो यहाँ आफै पनि एउटा शिक्षित महिला, नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यहाँ आफै एउटा शिक्षित महिला हुनुहुन्छ।
हजुर हजुर
सामान्यतया महिलाहरू शिक्षित भनौँ अथवा शिक्षित वर्गले चाहिँ एउटा अपेक्षा गर्ने भनेको चाहिँ उसले जागिर खाने अथवा एउटा कुनै एउटा रोजगारीको क्षेत्रमा चाहिँ ऊ जाने होइन, उसको एउटा आफ्नै खालको एउटा सोच हुन्छ। तर यहाँले चाहिँ आफूले के गरिराख्नुभयो भने आफ्नै प्रयासमा चाहिँ एउटा उद्योग खोलौँ होइन, एउटा स्वावलम्बी बनाउँ भन्ने सन्दर्भलाई जोड्नुभयो।
हजुर हजुर।
त्यो चाहिँ कसरी चाहिँ तपाईँ त्यतातिर चाहिँ बढी उन्मुख हुनुभयो?
2056 सालदेखि मैले चाहिँ महिला जागरण कार्यक्रम अन्तर्गत यो शैक्षिक स्रोत तथा विकास केन्द्रबाट हाम्रा जो निरक्षर महिलाहरू हुनुहुन्छ उहाँहरूलाई साक्षर गराउनको लागि 3 वर्षको साक्षरता कक्षा सञ्चालन गरेकी थिएँ। त्यो कक्षा सञ्चालन गर्दाखेरि जुन हाम्रो समूहमा महिलाहरूको समस्या विकट देखेँ मैले, त्यसलाई चाहिँ सङ्गठनको रूप दिनलाई चाहिँ हामीले महिला समूह बनायौँ अनि त्यसपछि सहकारी बनायौँ। त्यस क्रम सँगसँगै अब सहकारीमा राख्ने पैसा कहाँबाट आउँछ, परिवारसँग माग्दाखेरि त महिलाले नपाउने हुन्छ, कोही कोही परिवारले दिन्छ तर कसैले दिँदैन होइन। तर उनीहरूलाई कसरी आय आर्जन गर्ने भन्ने सिप विकास तालिमहरू पनि हामीले दिँदै गयौँ। त्यो अनुसार अब हाम्रा दिदीबहिनीहरूले पनि मलाई साथ दिनुभयो होइन। त्यही अनुसार त्यो साथ पाएपछि चाहिँ हामी सङ्गठित रूपमा हाम्रो समाजलाई परिवर्तन गर्न, जुन निरक्षर हटाउन होइन, रोजगारीको सिर्जना गर्नको लागि हामीले सङ्घर्ष गऱ्यौँ किर्तिपुरमा।
जस्तो यहाँ आफैले चाहिँ सङ्घर्ष गर्नुभयो कि अथवा तपाईँले त्यस्ता खालका महिलाहरू जसले आफ्नो परिवार समुदायमा चाहिँ जीविकोपार्जनको निम्ति भनौँ अथवा अन्य विविध खालका चाहिँ सन्दर्भमा चाहिँ उहाँले सङ्घर्ष गरिरहनु भएको छ, यहाँ आफैले पनि त्यस्तो खालको सङ्घर्ष गर्नु परेको अवस्था थियो?
हजुर हजुर हजुर
यहाँ आफै त शिक्षित पनि हुनुहुन्थ्यो।
त्यो एक त अब म परिवारमै बसेर यो हाते बुनाइ काम गरेको थिएँ एजेन्टको रूपमा। अनि जुन महिलालाई परिवारबाट जुन अब फ्रिडम भनौँ त्यो चाहिँ नपाइने रहेछ गाउँ गाउँमा। अब महिला एकजना मात्रै शिक्षित भएर, परिवारको एकजना मात्रै शिक्षित भएर पनि परिवार राम्रोसँग नचल्ने रहेछ। अनि त्यही क्रममा हामीलाई अब बन्देज थियो, अब यहाँ नजाने उता नजाने उता नजाने भन्ने थियो। तर मेरो आत्मादेखि नै अब बच्चैदेखि नै समाजसेवा गर्ने इच्छा थियो मलाई। विवाह हुँदाखेरि त्यो इच्छालाई मैले पुरा गर्न नसकेको अवस्था थियो। अनि घरायसी अब समस्याले भनौँ अथवा अब हाम्रो विचारधारासँग नमिल्दाखेरि चाहिँ मैले 2067 1 गते चाहिँ घर छोडेर म बाहिर निस्किनु पर्यो।
त्यो चाहिँ जस्तो यहाँले भन्नुभयो नि, एउटा चाहिँ यहाँले एउटा अत्यन्तै संवेदनशील प्रसङ्ग उठाउनुभयो, परिवारमा एउटा व्यक्ति मात्रै शिक्षित भएर चाहिँ समस्या समाधान नहुने रहेछ।
हजुर हजुर
यहाँ आफै चाहिँ एउटा परिवारमा शिक्षित चाहिँ हुनुहुन्थ्यो, तर यहाँको परिवारमा अन्य व्यक्तिहरू चाहिँ यहाँ जस्तो शिक्षित चाहिँ हुनुहुन्थेन।
हजुर शिक्षित त थियो, अब जुन अब श्रीमान पनि शिक्षितै हुनुहुन्थ्यो, तर पनि हाम्रो समाजमा कस्तो भन्दाखेरि नेवारी समाजमा चाहिँ यो जाँड रक्सीको लत लाग्ने, त्यस्तो लत लागेर बिग्रिने, अब शिक्षित भए पनि बिग्रिनेहरू धेरै छन् होइन। त्यही क्रममा चाहिँ यो नेवारी समाजको परिवारमा चाहिँ अलिकति महिलालाई प्रोत्साहन दिने त्यस्तो कमै देखिन्थ्यो। त्यसमा पनि अब आमा बुवाहरू चाहिँ अलि शिक्षित भनौँ कि अब लेखापढीले शिक्षित थिएन, तर अनुभवले चाहिँ उहाँहरू पनि अलिकति शिक्षितै हुनुहुन्थ्यो। तर उहाँहरूको जमानाको कस्तो थियो भने अब महिला पुरुषसँग हिँड्न नहुने, कुरा गर्न कतिपय गाह्रो, अब महिला घरबाट बाहिर हिँड्न नहुने, घर र खेत मात्रै सम्हाल्नु पर्ने, त्यो धारणाले गर्दाखेरि चाहिँ परिवारसँग खासै नमिलेको भनौँ न।
कुरा गर्न कतिपय सन्दर्भमा गाह्रो हुने।
उहाँहरूको चाहना अनुसार आफ्नो इच्छा नभइदिँदाखेरि पारिवारिक सम्बन्ध चाहिँ अलि खस्कियो।
त्यस पछाडि जस्तो मैले यहाँ यो सन्दर्भ यहाँसम्म उठाउन खोजेँ कि जस्तो सामान्यतया परिवारमा असमझदारी भइसके पश्चात महिलाहरूमा चाहिँ एक खालको विचलन देखिने गर्दछ नि, तर यहाँमा चाहिँ त्यो विचलन चाहिँ देखिएन होइन, कि म चाहिँ बरु आफै केही स्वावलम्बी बन्छु अथवा म केही गर्छु भन्ने त्यो खालको एउटा सङ्कल्प चाहिँ देखियो, जसको कारणले यहाँले किर्तिपुर होजरी इन्डस्ट्री भन्ने स्थापना गर्नुभयो होइन।
हजुर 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 हजुर।
त्यसको निम्ति यहाँलाई चाहिँ के कुराले चाहिँ प्रेरणा दियो अथवा थप बल चाहिँ प्राप्त भएको थियो यो 67 सालको सन्दर्भ मैले जोड्दाखेरि?
अब जुन 67 साल अगाडि त अब परिवारमै बसेर काम गरिरहेको थिएँ होइन। आफ्नो लागि त अब सबै बाँच्छन् होइन, जो अरूको लागि बाँच्छन् त्यही ठुलो भन्ने भयो होइन। अब जुन घरै अब छोडेर हिँड्दाखेरिको लक्ष्यविहीन यात्रा जस्तो भएको थियो त्यति अवस्थामा। अनि एउटा विचार चाहिँ के आयो भने मैले काम गर्न जानेछु, म आफू एक्लै त जहाँ गए नि पाल्न सक्छु, अब मेरो साथमा छोरा छ एउटा, त्यतिखेर सानो छोरा मेरो 6 वर्षको छोरा लिएर म बाहिर निस्केको थिएँ। अनि त्यो छोराको भविष्यलाई सम्झिँदाखेरि अब जुन अब यति शिक्षित छौ, काम गरेर खान सक्छु, मलाई आफै कमाएर आफै स्वाभिमान भएर बाँच्न सक्छु। तर जुन मैले लिट्रेसी पढाएका दिदीबहिनीहरू छन् जो आफ्नो कुरा अगाडि राख्न सक्दैनन्, जो काम सिकेको छैन, पढेको छैन, उहाँहरूको दुःख त मेरोभन्दा धेरै ठुलो छ। म त्यस्तो महिलाहरूलाई माथि उठाउन चाहन्छु। आफू एक्लै बाँच्नुभन्दा पनि उहाँहरूलाई सँगै लिएर चाहिँ म केही समाजमा गर्छु भन्ने इच्छा चाहिँ त्यति बेला भयो। अनि त्यो भएपछि चाहिँ मैले चाहिँ अब आय आर्जन गर्ने बाटो खुलाउनु पर्छ, जुन हाम्रो देशको नियम नीति अन्तर्गत हामीले 2067 सालमा महिला उद्यमीलाई चाहिँ इम्पावर गर्ने भनेर Federation of Business and Professional Women Nepal त्यसले सञ्चालन गरेको BSc project business service centre, त्यसबाट चाहिँ मलाई त्यो दर्ता गर्ने प्रेरणा चाहिँ दिनुभयो। आवश्यक डकुमेन्ट्सहरू, सपोर्टिङ फाइनेन्सियल कुराहरू कहाँ कहाँबाट लिने, के गर्ने भन्ने ट्रेनिङ पाइसकेपछि उहाँहरूको सपोर्टमा चाहिँ हामीले दर्ता गरेको यो किर्तिपुर होजियारीलाई चाहिँ।
त्यो मैले 67 साल र त्योभन्दा अगाडिको अलिकति सन्दर्भ जोड्दाखेरि चाहिँ जस्तो यहाँले भन्नुभयो एक खालको पारिवारिक एउटा विचलन आयो अथवा एक खालको पारिवारिक जटिलता आउँदाखेरि पनि यहाँ चाहिँ म केही गर्छु, म मेरो लागि मात्रै होइन, समाजमा म जस्तो अथवा मभन्दा पीडित थुप्रै समस्यामा झेलिएका थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको निम्ति पनि मैले अझ विशेष त यस्ता खालका चेतनामूलक अथवा सामाजिक कार्यहरू गर्नुपर्छ भन्ने सोचले चाहिँ यहाँ अगाडि बढ्नुभयो होइन।
हजुर हजुर
व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो कुरा तपाईँको शिक्षाले गर्यो अथवा व्यवहारिक एउटा अनुभवले चाहिँ तपाईँलाई त्यो गर्यो भन्ने लाग्छ कि तपाईँमा एक खालको त्यो हौसला भनौँ अथवा आँट भनौँ न, त्यो आँट चाहिँ तपाईँले प्राप्त गरेको शिक्षाले गर्यो कि केले गर्यो त, अथवा अनुभवले नै गरिरहेको थियो?
हजुर हजुर। सुरु सुरुमा त अब मेरो जीवनी हेर्दा त अब आवश्यकताले सिप सिकायो, अनि शिक्षाले त्यसलाई परिचालन कसरी गर्ने भन्ने कुरा सिकायो। म पहिला जनसेवा माविमा शिक्षिका पनि थिएँ, त्यो सँगसँगै म बेलुका लिट्रेसी क्लास चलाउने गर्थेँ। मैले जुन व्यवसाय पहिला सुरुमा व्यवसाय गरेको अनि पछि चाहिँ जागिर गरेर पनि हेरेँ होइन। 2-3 वर्ष मैले स्कुलमा टिचिङ पनि गरेँ। अनि त्यो पछि अनि स्कुलमा टिचिङ गर्दाखेरि जुन बच्चाहरूको त्यो करियरलाई लिएर हामीले गऱ्यौँ। पछि अनि त्यही अब 15 वर्षदेखि माथिको 60 वर्ष मुनिको हाम्रो लिट्रेसी क्लासका महिलाहरूलाई जुन शिक्षा दिँदाखेरि मनमा जुन शान्ति आयो, उहाँहरूले भोगेका वेदनाहरू मेरो सामु आए होइन। म उहाँहरूसँग टिचरको रूपमा भन्दा पनि राम्रो साथीको रूपमा, हितैषी साथीको रूपमा उहाँहरूलाई शिक्षा दिन पुगेँ। त्यही सन्दर्भमा सबैको समस्यालाई अगाडि लिएर चाहिँ मैले महिलालाई चेतना दिनुपर्छ। एक त हामी महिलामा अब एउटै शिक्षा मात्रै भएर पनि हुँदैन, उत्साह मात्रै भएर पनि हुँदैन, सिप, शिक्षा अनि ज्ञान हुनु पर्यो होइन, अरूलाई सहयोग गर्ने भावना हुनु पर्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। एउटा चिजले मात्रै हुँदैन, सबै हुनु पर्यो। अब व्यवसाय गर्नलाई धैर्य हुनु पर्यो होइन, पुँजी लगानी हुनु पर्यो, विश्वास हुनु पर्यो। समाजमा मानिसले विश्वास गर्न त्यतिकै हटपट्टि विश्वास गर्दैनन् होइन। एउटा कुरा म चाहिँ अब त्यो घर छोड्नु अगाडि चाहिँ समाजमा राम्रैसँग परिचित थिएँ। त्यही महिलाहरूको लागि नै काम गर्ने हामी किर्तिपुर नगरपालिकामा त्यसरी चाहिँ परिचित थिएँ म चाहिँ।
एउटा त्यो कुराले पनि यहाँलाई चाहिँ एक खालको मनोबल चाहिँ बढ्यो होइन।
हजुर हजुर
सँगसँगै अर्को दोस्रो पाटो भनेको चाहिँ म आफू व्यक्तिगत रूपमा म शिक्षित पनि छु, मैले त केही गर्न सक्छु भन्ने एउटा त्यो खालको आत्मबल चाहिँ फेरि त्यसले पनि गर्यो होइन।
हजुर हजुर। त्यसले पनि गर्यो। अनि जुन हामीलाई फेडरेसनले, यो महिला महासङ्घ फेडरेसनले हामीलाई महिला को भूमिका समाजमा के के हो होइन, महिलाले कसरी समाजलाई परिवर्तन गर्न सक्छ, व्यवसाय महिलाले नै गर्न सक्छ भन्ने चाहिँ हामीलाई प्रुफ दिएको थियो त्यहाँबाट चाहिँ। अनि त्योबाट पनि प्रभावित भएर मैले हाम्रो नेपालमा अब लक्ष्मी शर्मा ज्यूसँगको हजुर हामीलाई ट्रेनिङ दिँदाखेरि उहाँहरू जस्तो व्यक्तित्वसँग भेट्न पनि मौका मिल्यो मलाई।
लक्ष्मी शर्मा हुनुहुन्छ उडक्राफ्ट। उहाँ त अब नेपालको एउटा त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ लक्ष्मी शर्मा होइन, जसले महिला उद्यमीको हिसाबले त उहाँले धेरै अगाडिदेखि काम गर्नुभयो।
हजुर हजुर हजुर
अलिकति उहाँको पनि प्रेरणा चाहिँ यहाँलाई प्राप्त भयो होइन, उहाँसँग सँगै बस्ने र सँगै गर्ने।
हजुर हजुर हजुर। अनि त्यस्तै अब हामीलाई हेल्प गर्ने अहिलेसम्म जुन 8 वर्ष भयो होइन, अम्बिका श्रेष्ठज्यू उहाँ हुनुहुन्छ। उहाँले चाहिँ व्यवसाय यति ठुलो गर्नमा चाहिँ उहाँको संस्था जुन फेडरेसन थियो त्योबाट मलाई भइपरि आएको सबै समस्याहरूलाई समाधान गर्ने कन्सल्टेन्सीको रूपमा पनि उहाँहरूले हरदम मलाई साथ दिनुभयो होइन। उहाँहरूले चाहिँ आफ्नो अनुभव र आफ्ना च्यालेन्जहरूसँग कसरी फाइट गर्ने भन्ने कुराहरूलाई चाहिँ मलाई अम्बिका श्रेष्ठ म्याम पनि उहाँले पनि गाइड दिनुभएको छ होइन।
67 सालमा चाहिँ यहाँले उद्योग खोल्दाखेरि कस्तो खालको जस्तो पारिवारिक अवस्था भनौँ अथवा सामाजिक हिसाबले चाहिँ यहाँलाई कस्तो खालको प्रतिक्रिया प्राप्त भएको थियो, रेस्पोन्स कस्तो आएको थियो 67 सालमा चाहिँ पहिलोचोटि यहाँले चाहिँ भन्नुभयो एउटा आफू स्वतन्त्र भएर चाहिँ एउटा उद्यम खोल्दाखेरि घरैमा बसेर काम गरिरहेको एउटा महिला चाहिँ आफैले एउटा उद्योग नै खोलेर बस्दाखेरि कस्तो खालको रेस्पोन्स आएको थियो?
हजुर हजुर हजुर। एउटा रेस्पोन्स त अब राम्रै आयो होइन। उसले गर्यो अब किर्तिपुरमा एकजना महिला यस्तो निस्कियो जुन अरूको लागि बाँच्ने महिला भएर निस्क्यो, त्यसमा हामी सबैले सपोर्ट गर्नुपर्छ, हामी पनि छौँ, तिमीलाई जे पर्छ हामी सहयोग गर्न तयार छौँ भन्ने हाम्रा समूहका दिदीबहिनीहरू छन्। अनि जुन एनजिओ छ हामीलाई महिला इम्पावर गर्ने, महिला व्यवसाय इम्पावर गर्ने भनेर तालिम दिएका छन्। उहाँहरूको सपोर्ट चाहिँ अब भएकै उसमा चाहिँ ब्याङ्कले ऋण प्रदान गरिदियो मलाई। आफ्नै पनि सहकारी छ, थिनीबाजा बचत तथा ऋण सहकारी। सुरुमा त्यसबाट चाहिँ मैले 50,000 ऋण लिएर साथीहरूको सहयोगमा चाहिँ समूह जमानी बसेर चाहिँ 50,000 ऋण लिएर बाहिर निस्किँदाखेरि मैले त्यो व्यवसाय सुरु गरेँ। अनि त्यसपछि त्यो अब व्यवसाय त हाम्रो पुरै प्याकेजिङ त भएको थिएन, पहिला त म एजेन्टको रूपमा काम गर्थेँ। अनि मार्केटिङ गर्नेदेखि लिएर प्याकेजिङ कसरी सेल्स गर्ने, कसरी क्वालिटी प्रडक्ट बनाउने तिनीहरूमा तालिम पायो मैले विभिन्न संस्थाबाट। अब बिएससीबाटै मलाई स्पेनिस डिजाइनर सबास्टिन भन्नेसँग 3 महिना मैले डिजाइनिङ कोर्स गर्न पाएँ। अनि त्यस्तै चेनफ्युजन नेपाल 2011मा जुन Surya Nepal Asha social entrepreneur award यो किर्तिपुर होजियारीले पाएँ। त्यसपछि चाहिँ थाइल्यान्डको डिजाइनर ड्याङसँग होइन इन्टरनेसनल मार्केटलाई मिट गर्न सक्ने ब्रान्डेड सामान बनाउन सक्ने स्ट्यान्डर्डको तालिमहरू मैले पाएँ। त्यो पाएपछि झन् मनोबल बढ्दै गयो। अहिले चाहिँ अब हाम्रो उद्योगमा महिलाहरू जम्मा सदस्यहरू 300 जना छन्। अहिले हामीले तालिम दिएका त हजारौँभन्दा बढी माथि पुगिसक्यो। हरेक वर्ष हामीले त्यस्ता महिलाहरू छानेर तालिम दिने गर्छौँ। अनि अहिले अब 4 वर्ष अगाडि हामीले जुन किर्तिपुरका महिलाहरूलाई दियौँ तालिम 80 जनालाई। अनि त्यसपछि मातातीर्थ गाविस 3मा हामीले 80 जनालाई दियौँ तालिम। अनि उहाँहरू कतिपय हामीसँगै आबद्ध हुनुहुन्छ, कतिपय आफ्नो आफ्नो कहाँ नजिक पर्छ त्यहाँ काम गर्दै हुनुहुन्छ। अनि 3 वर्ष अगाडि मच्छे गाउँका 60 जना महिलाहरू जुन दलित परिवारका थिए उहाँहरूलाई तालिम दियौँ। त्यसमा हामी अब सफलता मिल्दै गयो बिस्तारै होइन। अनि ब्याङ्कहरूले सरकारी कार्यालयबाट पनि हामीलाई डकुमेन्ट्स बनाउँदाखेरि महिलाको लागि काम गर्ने भनेर मैले जहाँ पनि सहयोगै पाएँ, सबैबाट सहयोगै पाएँ। अनि अहिले चाहिँ यहाँसम्म हामी पुग्न सफल भयौँ।
श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ। यो उद्यमशीलताको सन्दर्भ जोड्ने कोसिस गरिरहेका छौँ, जसमा महिला उद्यमशीलता नेपालमा कसरी अगाडि बढिरहेको छ। एकजना त्यस्तो उत्साही महिला जसले आफूले जीवनमा प्राप्त गरेका त्यस्ता विभिन्न खालका जटिल परिस्थितिलाई सामना गर्दै आफू जस्तै महिलाहरूलाई उद्यमशीलताप्रति अग्रसर गराउन उहाँ लागि पर्नु भएको छ, जसले उद्योगलाई स्थापना गर्नुभएको छ र महिलाहरूलाई नै स्वरोजगारतिर उन्मुख गराएर अगाडि बढाइराख्नु भएको छ। किर्तिपुर होजरी इन्डस्ट्रीकी संस्थापक सविता महर्जनसँग आज हामीले सिधा संवाद गरिरहेका छौँ। कार्यक्रम सिधा कुरामा एउटा व्यावसायिक विश्राम लिन्छु। विश्रामपछि बाँकी सन्दर्भ फेरि पनि जोड्दछु। यो व्यावसायिक विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ श्रोता। तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ। पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा छौँ हामी। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ। यदि महिलाहरू साक्षर हुनुभयो अथवा शिक्षित हुनुभयो भने उहाँहरू आफैले पनि समाजमा थुप्रै त्यस्ता सकारात्मक कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। शिक्षाले मानिसलाई जीवनमा धेरै त्यस्ता सकारात्मक कार्यहरू अगाडि बढाउन थप बल र प्रेरणा पनि दिनेछ भन्ने सन्दर्भ पनि जोडिरहेका छौँ। र एकजना त्यस्ता उत्साही महिला जसले 2067 सालदेखि नेपालमा महिला उद्यमशीलतालाई अगाडि बढाउने उद्देश्यले आफ्नो एउटा उद्योग खोल्नु भएको छ, जहाँ थुप्रै महिलाहरू चाहिँ अहिले त्यहाँ क्रियाशील रहनु भएको छ। किर्तिपुर होजरी इन्डस्ट्रीकी संस्थापक सविता महर्जनसँग आज हामीले सिधा संवाद गरिरहेका छौँ। विश्रामपछि फेरि पनि सन्दर्भ जोडौँ। जस्तो अघि यहाँले चाहिँ कुराकानीकै दौरानमा भनिराख्नु भएको थियो कि जस्तो 67 सालमा यहाँले संस्था चाहिँ एउटा इन्डस्ट्री चाहिँ यहाँले स्थापना गर्नुभयो, त्यसको आफ्नै खालको चुनौतीहरू थियो होला होइन, जटिलता पनि थियो होला।
हजुर हजुर।
सामान्यतया चाहिँ जस्तो त्यतिखेर तपाईँले के सोच्नु भएको थियो कि यो संस्था अथवा यो इन्डस्ट्रीलाई मैले स्थापना गरिसके पश्चात यसले के चाहिँ गर्न सक्छ भन्ने तपाईँले त्यतिखेरको सोच चाहिँ कस्तो थियो 67 सालमा चाहिँ?
67 सालमा चाहिँ यस्तो भयो, हाम्रो महिलाहरू पीडित हुन्छन् हाम्रा देशमा धेरैजना। त्यो अब आफ्नै समस्याले कहिले पनि माथि उठ्न नसक्ने अवस्थाका महिलाहरू पनि हुन्छन्। अब मेरो सोच चाहिँ के रह्यो भने मेरो कमजोरीलाई नै मैले शक्ति बनाएँ त्यसलाई नै। अब मैले मेरो कमजोरी के हो त भन्ने पहिचान भएपछि चाहिँ यसलाई चाहिँ त्यो कमजोरीलाई चाहिँ कसरी हटाउने, कमजोरीलाई चाहिँ यो यो कारणले चाहिँ हटाउन सकिन्छ, अब मैले त्यसलाई पुरा गर्नुपर्छ भन्ने कुरा लाग्यो होइन। जस्तै अब शिक्षामा हामीले मेरो त अब मास्टर गर्ने इच्छा थियो, गर्न सकेन, त्यही व्यवसायमा अल्मलिएर पारिवारिक वातावरण नै भएन उच्च शिक्षा हासिल गर्नलाई, अब त्यहाँभन्दा बढी हासिल गर्नलाई अब यति गरे पनि मैले यो चाहिँ गर्न सक्छु भन्ने मलाई विश्वास चाहिँ थियो। किन भन्दाखेरि म सक्षम थिएँ, आफूले आफूमा विश्वास गर्छु, मैले यो गर्न सक्छु भन्ने विश्वास चाहिँ मलाई थियो। तर कहिलेकाहीँ त्यो विश्वासलाई डगमगाउन पनि पर्ने हुन्छ। कहिलेकाहीँ देशको परिस्थिति र समस्याका जुन परिस्थिति हुन्छ, एउटा अवसर आयो भने 10वटा च्यालेन्जहरू आउँछ, त्यसलाई फेस गर्दा कहिलेकाहीँ चाहिँ आफू कमजोर भएको महसुस पनि म गर्थेँ। तैपनि म रोकेर चाहिँ बसेन, कन्टिन्यू आफू हिँडिराखेँ, आफ्नो अगाडि बढ्ने क्रमलाई चाहिँ मैले स्टप गरिनँ त्यो बेला।
अहिले कतिजना महिला हुनुहुन्छ त्यहाँ तपाईँको इन्डस्ट्रीमा सहभागी हुनुभएको अथवा संलग्न हुनुभएको महिलाहरू कतिजना हुनुहुन्छ?
हजुर, अहिले महिलाहरू चाहिँ हाम्रो अब टोटल गर्दाखेरि पार्ट टाइम र फुल टाइम गर्ने गर्दाखेरि 322 जना हुनुहुन्छ।
322 जना चाहिँ उहाँहरू रोजगार नै हुनुहुन्छ होइन?
हजुर, रोजगारै हुनुहुन्छ उहाँहरू चाहिँ। अब कस्तो खालको भने हाउस होम बेसमा भयो होइन, उहाँहरू आफ्नै घरमा गर्छन्, हामी कलेक्सन गर्छौँ, ठाउँ ठाउँमा कलेक्सन पोइन्टहरू हामीले राखिदिएका छौँ, फिल्ड सुपरभाइजरहरू राखिदिएका छौँ, उहाँहरूले चाहिँ ट्रेनिङ गर्दै हाम्रो प्रडक्टहरू बनाउँछौँ होइन। 22 जना चाहिँ अफिसमा दिनदिनै होल डे नै अफिसमै हुन्छ, 10 बजेदेखि 5 बजेसम्म। अरू चाहिँ सबै घर घरमा हुन्छ। हामीसँग अब अफिसमा कन्ट्र्याक्टमा 10 दिन 12 दिन हप्ता दिन, अब हर काम हतार भयो भने 4-5 दिनमा पनि हामी सम्पर्कमा हुन्छौँ उहाँहरूसँग। अनि त्यसरी चाहिँ हामीले कलेक्सन गरेर प्याकिङ गरेर कम्पनीबाट चाहिँ सामान दिने गर्छौँ। त्यसरी चाहिँ
कतिको चुनौतीपूर्ण छ तपाईँले अहिले यो सुरु गरिराख्नु भएको काम चाहिँ कतिको कठिन छ अहिले नेपालको सन्दर्भमा?
नेपालको सन्दर्भमा अब उद्यमीलाई चाहिँ सरकारले त्यति सुविधा दिएको अवसर चाहिँ किताबमै सीमित छ, संविधानमै सीमित छ, तर व्यवहारमा लागू गरेको चाहिँ त्यति देखिएन होइन। जुन फाइट गर्न सक्छ ऊ जसको पहुँच छ उसले चाहिँ उद्योगका सुविधाहरू पनि लिएका होलान् होइन। तर जुन सन्दर्भमा भन्ने हो भने अहिलेसम्म अब सरकारबाट कुनै त्यस्तो हामी उद्यमीलाई बोलाएर यो यो उद्योगको नीति छ, यो यो ऊ छ भन्ने त्यस्तो तालिमहरू दिएको चाहिँ मैले त्यति थाहा पाइनँ। हामी एफविनमा हामी जान्छौँ अनि यो उद्योग मन्त्रालय जुन हाम्रो टेकुमा छ त्यसमा पनि कहिले कहिले चाहिँ हामी उद्योगको विषयमा ट्रेनिङ गर्न चाहिँ जान्छौँ। तर जुन डिटेलमा परिस्थितिलाई चाहिने समस्यालाई समाधान गर्ने तरिकाको तालिमहरू उद्योग मन्त्रालयले दिएको देखिए छैन अहिलेसम्म। अहिलेसम्म त्यस्तो गरेको देखिएको छैन। जस्तै अब अस्ति भूकम्पले गर्दाखेरि उद्योगमा अब घर भूकम्प पीडित भनेर घरै भट्किने अथवा घाइते हुनेलाई मात्रै संज्ञा गरियो, तर जुन बिजनेस ठप्प भएर नोक्सान भएको तिनीहरूलाई चाहिँ केही सरकारले केही व्यवस्था गरेको देखिएन। अनि अब बिजनेस चलाउन नपाउँदाखेरि त हाउस रेन्ट तिर्न, इन्ट्रेस्ट तिर्न साह्रै गाह्रो परेको छ, स्टाफलाई स्यालेरी दिन। त्यति बेला त्यसको विकल्पमा सरकारले केही अब ट्याक्स मिना त्यस्तो केही गरेको देखिएन। अनि त्यो पनि देखिएन। अब जुन उद्यमीलाई अब जुन फ्युल दिनुपर्ने हो होइन, त्यो फ्युलहरू हामीले पाएनौँ बन्दको बेलामा।
त्यो बन्दको बेलामा होइन?
अनि अब गाडीले जति भन्यो त्यति नै तिरेर सामानहरू पठाउनु पर्दाखेरि हामीले अब धेरै घाटा बेहोर्नु पर्यो। त्यसको केही सरकारले व्यवस्था गरिदिएको छैन। त्यो तिनीहरू गर्दाखेरि चाहिँ व्यवसायमा चाहिँ नेपाल चाहिँ कमै भएको चाहिँ देखिन्छ।
तपाईँको जस्तो अहिले तपाईँले उत्पादन गर्नुभएको उत्पादनहरू चाहिँ त्यो स्वदेशमै खपत हुन्छ अथवा विदेशतिर पनि तपाईँले निर्यात गर्नुहुन्छ?
हजुर, खास हामीले उत्पादन गरेको विदेशमै निर्यात हुन्छ, तर हामी चाहिँ स्वदेशमै खपत गर्छौँ, जहाँ शेर्पा एडभेन्चर गियरलाई हामी स्वेटरहरू दिन्छौँ, उहाँहरूको मार्फत हाम्रो सामान विदेश जान्छ। अनि जुन सूर्य नेपाललाई हामी गार्मेन्ट प्रडक्टहरू दिन्छौँ होइन, त्यो चाहिँ नेपालमै खपत हुन्छ, नेपाली बजारमै खपत हुन्छ त्यो चाहिँ
यो बिचमा यहाँले जसरी आफ्नो व्यवसायलाई अगाडि बढाइराख्नु भएको छ, आफै चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ अहिले?
त्यसरी। अनि हजुर, अहिले अब सन्तुष्ट त त्यस्तो धेरै भन्ने छैन होइन, किनभने हरेक टाइममा चाहिँ एउटा न एउटा च्यालेन्जहरू आइराखेको हुन्छ। यो अब सानो तिनो उद्योग हुँदाखेरि त आफूले सम्हाल्न नि सकिन्थ्यो, त्यसलाई त्यति च्यालेन्जको रूपमा लिएन। अहिले जुन अब 300 जना महिलाहरूलाई लिएर जानु पर्दाखेरि अब कामको ग्यारेन्टी नहुँदाखेरि अब यति नै अर्डर आउँछ भन्ने हुँदैन। बाहिरको देशमा भयो होइन, बाहिर देशमा अब युरोपतिर केही भयो भने यहाँ इफेक्ट पर्ने, त्यस्तो ह्यान्डिक्राफ्टमा इफेक्ट पर्दाखेरिहरू त्यस्तो हुँदाखेरि अलि समस्या हुन्छ, नभए त अरू बेला त ठिकै छ।
हामी करिब करिब अन्त्यतिर छौँ। जस्तो यहाँको जस्तो उद्यम व्यवसाय सञ्चालन गर्न अथवा त्यसलाई चाहिँ अझ संस्थागत रूपमा अगाडि बढाउनको निम्ति कसले चाहिँ तपाईँलाई कस्तो खालको सहयोग गर्यो भने अथवा त्यसमा तपाईँले कस्तो के अपेक्षा चाहिँ गर्नुहुन्छ यस्तो खालको व्यवसायहरूलाई अझ विस्तार गर्नको लागि?
हजुर,
तपाईँ जस्तो महिला जो महिलाले अन्य महिलाहरूलाई पनि त्यो प्रेरणा दिइराख्नु भएको छ, उहाँलाई चाहिँ रोजगारीतिर उन्मुख गराइराख्नु भएको छ, के हुनुपर्छ होला?
हजुर, एउटा त यस्तो हुनुपर्छ, अब कुनै पनि बिजनेस गर्नलाई स्किल हुनुपर्छ, तालिम दिने ठाउँ हुनु पर्यो, त्यो त्यतिसम्म हुनु पर्यो कि एउटा बिजनेस वुमेनले कतिसम्मको क्यापेसिटीमा लियो कति ठुलो उद्योग चलाउन सक्छ भन्ने ऊ चाहिँ हुनुपर्छ। अर्को सरकारी तर्फबाट चाहिँ के हुनुपर्छ भने व्यवसाय गर्ने महिलाहरूको लागि ऋण सुविधाको व्यवस्था चाहिँ गर्नुपर्छ। किनभने सहकारीमा अहिले त अब अधिकांश महिलाहरू सहकारीमै ऋण लिन्छन्। सहकारीको ब्याज यति बढी हुन्छ कि जुन नाफा एडजस्ट गर्ने हो भने मार्केटमा सामान दिन साह्रै गाह्रो पर्छ। त्यो हुँदाखेरि फाइनेन्समा एउटा नीति हुनुपर्छ व्यवसाय सुरु गर्नको लागि। यदि अब व्यवसाय घाटामा गएपछि सरकारले त्यसमा केही उपदानहरू त्यस्तो उ गर्नु, नीतिगत हामीले व्यवसाय सञ्चालन गर्दा पनि व्यवसाय नोक्सानमा छ भने सरकारको तर्फबाट केही न केही प्रोत्साहन हुनुपर्छ हैन। अनि अब महिला, एकजना महिलालाई, किनभने नेपालमा त्यो नीति आएको छैन, छोरालाई र छोरीलाई पनि सम्पत्ति बराबर जुन हाम्रो प्रपर्टी हुँदैन, त्यो कारणले गर्दाखेरि महिलाहरूको लागि विशेष नीति आउनुपर्छ व्यवसाय सञ्चालन गर्ने सन्दर्भमा। अनि मात्र हाम्रो नेपाली महिलाहरू जुन उद्योगमा अघि बढ्न सकिन्छ जस्तो लाग्छ।
जस्तो लाग्छ। हुन्छ, यहाँले महत्त्वपूर्ण सन्दर्भमा आफ्नो अनुभव, धेरै त्यस्तो कठिन परिस्थितिको बिचमा पनि एउटा उद्यमलाई अगाडि बढाइराख्नु भएको छ, महिलाहरूलाई चाहिँ यस्तो खालको उद्यमशीलतामा अग्रसर गराइराख्नु भएको छ।
हजुर हजुर,
हामी शुभेच्छा पनि दिन्छौँ, यहाँको अझ प्रगतिको कामना पनि गर्छौँ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हाम्रो श्रोताको बिचमा आफ्नो अनुभवहरू प्रस्तुत गरिदिनु भयो, यहाँलाई फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद विमलजी, हाम्रो नेपाली महिलाहरूलाई आफ्नो मनको कुरा राख्न दिनुभएकोमा, उहाँहरूले आफ्नो व्यथाहरू उहाँहरूको लागि आफ्नो व्यथाहरू सुनाउन पाएकोमा खुसी लागेको छ। धन्यवाद।
हजुर श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यौँ नेपालमा महिला उद्यमशीलताको अवस्था, विशेषतः केही त्यस्ता उत्साही महिलाहरू जसले आफूले जीवनमा प्राप्त गरेका त्यस्ता कठिन घडीहरूलाई सामना गर्दै अगाडि बढ्नु भएको छ र त्यसलाई एउटा व्यावसायिक हिसाबले पनि उद्यमशीलताप्रति उन्मुख गराउनु भएको छ। सृजनशील हुँदै त्यसलाई अझ व्यावसायिक र त्यसमा आत्मनिर्भरताको पक्षमा पनि महिलाहरू आफै क्रियाशील हुन थाल्नु भएको छ। र त्यस्ता उद्यमशील महिलाहरूमध्येमा एकजना त्यस्ता महिला जो महिला किर्तिपुर होजरी इन्डस्ट्रीका संस्थापक हुनुहुन्छ, सविता महर्जनसँग आज सिधा संवाद गर्यौं। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।